व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रो थियो झन बिग्रियो अहिले। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गरिरहने सच्चा नेता आऊ। ए म त भन्छु यो देशलाई काया पलट गरिरहने सच्चा नेता आऊ। ए हो कि होइन हो जनता, हो कि होइन हो, ए हो कि होइन हो जनता, हो कि होइन हो, ए हो कि होइन हो जनता, हो कि होइन हो, ए हो कि होइन हो जनता, हो कि होइन हो। नमस्कार, म लोकदोहोरी गायक नविन पौडेल। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युथ आरोमा युट्युब च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद। हावाबाटै बिजुली निस्किहाल्ने भयो, घरबाटै रेल चढ्यो, जागिर खान गयो, दुःखका दिन गए, दुःखका दिन गए, सरकारले गाउँ गाउँमै रेल गुडाउँछ रे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भए। कहाँनिर भाग्यमानी भए त खै? अब गीत मार्फत मैले खेदो खन्नुपर्छ, देशमा विकास नगर्ने, एउटा सामान्य गीत निकाल्दा चाहिँ विरोध गर्ने, ल विरोध गर, अर्को गीत अब विरोध गर्ने, विरोध गर्नको लागि तिमीलाई गीत बनाइदिएछु भने मैले निकाल्न लागेको। त्यस कारणले यो कुनै प्रति लक्षित छैन। यो देशमा अब यति पर्सेन्ट उति पर्सेन्ट मैले जान्दिनँ, तर राजा आऊ देश बचाऊ भन्ने जनता पनि थुप्रै रहेछन् हैन। दल सुध्रिनुपर्छ, यी दलले गरेको काम हुँदै भएन, यिनी लुट्न मात्रै आएका रहेछन्, पदको लागि मात्रै आएका रहेछन्। 8-8 हजार जनप्रतिनिधि हामीलाई किन चाहियो भन्ने पनि जनता यही देशमा छन्। एसएलसीमा 4 विषय लाग्नेहरू पनि भाषण गरी हिँडेका छन्, ठुलै मान्छे बनी सत्य कुरा बोल्छु, नेपालमा आम्दानी राजनीतिमा रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु भने व्यङ्ग्य गरेँ मैले।
दर्शकवृन्द नमस्कार, तपाईँ युथ आरोमा हेर्दै हुनुहुन्छ। हिजो आज बजारमा एउटै व्यक्तिको चर्चा छ, पशुपति शर्मा। उनले देशको समसामयिक परिस्थिति जे देखे त्यही परिस्थितिलाई गीतमा प्रस्तुत गरे, तर सत्ताधारी दलका कार्यकर्ताले देखिसहेनन् र चर्को आलोचनापछि उनले गीत युट्युबबाट हटाए। तर पनि उनको चर्चा सेलाएको छैन। उनले गीतलाई परिमार्जन गरेर फेरि युट्युबमा ल्याउने भनेर प्रतिबद्धता जनाएका छन्। यही सन्दर्भमा केन्द्रित रहेर हामी अर्का चर्चित कलाकारसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय कलाकार मञ्चका उपाध्यक्ष, पर्फर्मर्स सोसाइटीका केन्द्रीय सदस्य तथा राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य नविन पौडेल हामीसँग हुनुहुन्छ। नवीनजी, स्वागत छ यहाँलाई।
धन्यवाद। युथ आरोमा हेरेर बस्नुहुने तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो पनि नमस्कार छ।
हजुर, तपाईँ एकजना कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सृजनाकार हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। यो पछिल्लो समय पशुपति शर्मासँग जोडिएर जे जे चिज बाहिर आयो, यसलाई त तपाईँले नजिकबाट हेरिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
मैले हेरेको छु पनि, सुनेको पनि छु र म यो गीत जब चर्चामा आए भाइरल बनिरहँदा म कतारमा थिएँ, आज मात्रै कतारबाट फर्केको हुँ र यो गीतको व्यापक चर्चा छ। यो गीतमा भन्न खोजिएका कुराहरू र मेरो धार र पशुपतिको धार एउटै हो र हामी असाध्यै मिल्ने एक रङका के भन्छ एक रथका दुई पाङ्ग्रा जस्तै हौँ पनि। पशुपतिले जे गर्यो असाध्यै राम्रो गर्यो। एक दुईवटा शब्दमा चाहिँ उसले कम्प्रोमाइज गर्नु पर्थ्यो, त्यो चाहिँ अलिकति कमजोरी भएकै होला। तर चाहिँ जे भनेको छ अरू कुरा समग्रमा जे भनेको छ यो चाहिँ देशको व्यथितिको विरुद्ध, देशको भ्रष्टाचारको विरुद्ध, देशमा गर्नुपर्ने काम नगरेर देशमा जे जे काम गरिएन ती कुराहरूलाई उसले उजागर गरेको छ। त्यस कारणले चाहिँ पशुपतिले गरेको काम ठिक छ। मैले समग्रमा भन्नुपर्दा देशमा अराजकता छ, भ्रष्टाचार छ। पशुपतिले अहिले राज्यमा भएका राज्य सञ्चालकलाई मात्रै भनेको त होइन नि त। पशुपतिले त यो देशमा भएको अराजकता, व्यथिति, विसङ्गति, यो जे जे कुरा भएन, यो देशमा हुनुपर्ने जे थियो त्यो भएन, नहुनुपर्ने जे जे छ त्यो कुरा भएको कारणले उसले उजागर गर्न खोजेको गीतबाट
यहाँले दुईटा शब्द भन्नुभयो, त्यो दुईटा शब्द चाहिँ के तपाईँलाई लागेको, तपाईँलाई खड्केको दुईटा शब्द के?
नै मलाई चाहिँ एउटा लागेको शब्द चाहिँ के भने उसले भन्न त उसले समग्रमा भने हो, उसले भन्न खोजेको म नविन पौडेललाई पनि हो, प्रकाश चन्द्र दाहाललाई पनि हो, अथवा केपी ओलीलाई पनि हो, शेरबहादुरलाई पनि हो, प्रचण्डलाई पनि, सबैलाई भन्न खोजेको हो। अलिकति पार्टीको झन्डा देखाइयो भनेर जुन चस्को पर्यो साथीहरूलाई, यो जुन कुकुर भन्ने शब्द चाहिँ नराखेको भए पनि हुन्थ्यो। खास यसले नकारात्मक सन्देश दिएको त होइन, सकारात्मक दिन खोज्दा खोज्दै पनि नकारात्मक मान्छेले सोच्दाखेरि चाहिँ यो अलिकति होइन कि भन्ने। र अर्को कुरा, अब देश चाहिँ राजनीतिक सङ्क्रमण कालबाट अब आर्थिक तर्फ लम्किरहेछ देश, आर्थिक र लम्किरहेको बेलामा चाहिँ सुशासन कायम गर्छौँ, गर्न त गरेका छैनन्, सुशासन कायम गर्छौँ भनेर लम्किन खोजिरहेको बेलामा चाहिँ कमसेकम त्यो यमराजको राज्य नभनिदिएको भए हुन्थ्यो भने मेरो दुईटा मात्रै कुरा हो, अरू यसमा कुनै कमजोरी
भनेपछि कुकुर भन्ने एउटा शब्द र यमराजको राज्य भन्ने दुईटा शब्दमा तपाईँले चाहिँ पुनर्विचार गरिदिया भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो होइन?
गरिदिए भए हुन्थ्यो, यही दुईटा कुरा हो। नत्र भने राष्ट्रपतिले त्यो उसले नाम पो राष्ट्रपतिलाई भन्यो त, तर राष्ट्रपति त्यो विद्यादेवी भण्डारीले मात्रै चढ्ने हेलिकप्टर त होइन, त्यो त संस्थाले चढ्ने हेलिकप्टर हो।
होइन होइन
र विद्यादेवीको ठाउँमा रामबहादुर आएको भए पनि त्यो हेलिकप्टर चाहिन्थ्यो नै, अलरेडी चाहिन्थ्यो।
चाहिन्थ्यो, चाहिन्थ्यो।
फेरि त्यो हेलिकप्टर चाहिँ राज्यले राष्ट्रपतिले किनिदिएको होइन नि त, त्यो त सेनाले किने हेलिकप्टर हो, सेनाले विदेशी पाहुना या भिभिआइपीको सुरक्षाको लागि किने हेलिकप्टर हो नि त। त्यस कारणले यी कुराहरूमा कसैले अब्जेक्सन गर्नु जरुरी देख्दिनँ मैले। त्यस कारणले पशुपतिले भनेको कुराहरू धेरै कुराहरू ठिक छन्, एक दुई शब्द बाहेक। त्यस कारणले म पशुपतिलाई I'm with Pashupati Sharma.
तर पशुपति शर्माले आवेशमा आएर, दबाबमा आएर आफूलाई अलिकति असुरक्षित महसुस गरेर त्यो गीत हटाउनु भयो। गीत हटाएको कुरालाई चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ अथवा त्यो गीत हटाउनु हुँदैन भनेर भन्नुहुन्छ?
होइन, मैले भने नि त दुईटा शब्द कमसेकम त्यसलाई विचार गर्नु पर्थ्यो, सुरुमै विचार गरेन, त्यही दुईटा शब्द विचार गर्नलाई उसले हटायो होला गीत। र कसैले दबाब दियो भनेर भन्छ भने मलाई त विश्वासै लागेन। किन लागेन भने म कतारबाट युवा सङ्घको अध्यक्षलाई मैले सोधिरहेको थिएँ, होइन तपाईँले चाहिँ किन दबाब दिनुभयो, तपाईँले दबाब दिएर गीत हटाइयो रे नि त, किन यो कारण के हो त भन्दाखेरि उहाँले के भन्नुभयो भने हामीले कसैलाई दबाब दिएका छैनौँ, हाम्रो कुनै पनि साथीहरूले चाहिँ दबाब दिएर कसैलाई फोन गरेका पनि छैन। त्यस कारणले
यस्तो हुन्छ, राजनीतिक दलका नेताले त भन्दाखेरिमा हामीले केही गरेका छैनौँ भन्छन्, तर गर्दा त अर्कै थोक गरिराखेका हुन्छ।
गर्दा त अर्को त गरिरहन्छ।
दबाब दिएको कुरा रमेशजीले हामीसँग स्वीकार गर्नु भएको छ, हामीले दबाब दिएकै हो भनेर भन्नुभएको छ, किनकि उहाँले त्यो दुईवटा शब्द तपाईँले जुन शब्द भन्नुभयो त्यही शब्दमा आपत्ति जनाउनु भएको छ।
ए हो,
हामी नेकपाका कार्यकर्ता चाहिँ के कुकुर हौँ भनेर उहाँले प्रश्न गर्नुभएको छ, के केपी ओली त्यसो भए यमराज हो भनेर पनि सोध्नु भएको छ क्या। त्यस कारणले उहाँले आपत्ति जनाउनु भएको कुरा स्वाभाविक हो होइन?
तर चाहिँ नै, तर चाहिँ के छ भने त्यहाँ चाहिँ नेकपाका कार्यकर्तालाई मात्रै कुकुर भनिएको होइन, यो समग्रमा यो कुरो बुझ्नुपर्छ।
होइन,
त्यहाँ चाहिँ यो देशको व्यथितिका विरुद्ध जसले शासन सत्तामा बसेर कुर्सीमा बसेर काम गरिरहेछ तिनका ऐरे जैरे भरोटे जो छन् त्यो अहिले जो केपी ओलीका पालाका या प्रचण्डका पालाका या शेरबहादुर पालाका होइन, जो जसले त्यहाँ त्यो ठाउँमा बसेर राजा पनि त थिए त्यो ठाउँमा, कुनै बेला राजा पनि थिए, कुनै बेला लोकेन्द्र बहादुर चन्द पनि थिए, कुनै बेला मरिजमान श्रेष्ठहरू पनि थिए।
होइन, थिए
ती ठाउँहरूमा तिनीहरूका कार्यकर्ताहरूले जुन त्यो बेलामा जुन जुन बेलामा मरिजमान भएको बेलामा मरिजमानका कार्यकर्ताले गरे होलान् होइन, अथवा लोकेन्द्र बहादुर चन्द भएको लोकेन्द्र बहादुर कार्यकर्ताले गरे होलान् होइन, अथवा खिलराज रेग्मी पनि हुनुहुन्थ्यो कुनै बेला, उहाँलाई मन पराउने कार्यकर्ता भनाउँदाले पनि गरे होलान् त। तर समग्रमा भनिएको कुरालाई लिएर अहिलेको राज्य सत्ता तर्सिनुपर्ने कुनै आवश्यकता देख्दिनँ मैले।
राज्य सत्ता तर्सिनुपर्ने आवश्यकता थिएन, तर राज्य सत्ता तर्सिएको होइन, राज्य सत्ताले त हामीलाई खासै असर पर्दैन, मतलब छैन भन्ने किसिमको
त्यो त पछि भन्ने कुरा हो, त्यो पछि भन्ने कुरा हो।
अनौपचारिक कुराहरू पनि आयो होइन?
जब एउटा गीतको विषयमा लिएर सदनमा चर्का चर्की भइसक्यो, चर्का चर्की भयो, सदनमा मात्रै होइन विश्वले हेरिसक्यो। मैले आज मात्रै पढेँ, म कतारमै हुँदा मैले थाहा पाएँ, अल जजिरा टेलिभिजनले भनिसक्यो, अल जजिरा न्युजले न्युज निकालिसक्यो होइन, नेपालमा व्याप्त भ्रष्टाचार छ, करप्सन छ, त्यो करप्सनका विरुद्ध कलाकारले गीत गाए, पशुपति शर्मा भन्नेले गीत गायो, गीत गाइसकेपछि चाहिँ त्यो गीतलाई हटाउनुपर्छ भनेर राज्यले दबाब दियो।
हजुर।
राज्यले कसले भनेको मैले बिर्सेँ, अहिले दबाब दियो र उसले गीत हटायो युट्युबबाट, यो भाइरल छ भनेर त अल जजिराले लेखिसक्यो, मैले न्युजबाट मेरोमा लिङ्क पनि होला सायद। यसरी व्यापक रूपमा चाहिँ आलोचना भइसकेको छ राज्यलाई। यो आलोचना हुनु हुन्थेन, कसैले कसैको विरुद्ध गरिएको कार्यक्रम होइन।
अब यो विवादमा आइसके पछाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गीत जस्ताको तस्तै युट्युबमा फेरि अपलोड गर्नुपर्छ, सुधार गरिनु पर्दैन भनेर पनि प्रेस विज्ञप्ति जारी गरेको छ होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ, गीत जस्ताको तस्तै सार्वजनिक गर्नुपर्छ अथवा यसको सर्जक सृजनाकार पशुपति शर्माले मोडिफाई गरेर ल्याउँदा पनि हुन्छ?
होइन, मैले भने नि अब हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेको देशमा रहेका या विदेशमा रहेका लोकदोहोरीसँग सम्बन्धित हाम्रो संस्थाले करिब 40,000 सदस्यहरू भनेको छ। 40,000 सदस्यहरू आबद्ध रहेको संस्था हो। संस्था बोलेपछि नविन पौडेल बोलिरहनु पर्दैन, त्यही नै सत्य हो। तर पशुपतिले आफैले चाहिँ, हाम्रो त ततममा चल्छ पशुपति मेरो, पशुपतिले आफैले चाहिँ दुईटा शब्द चाहिँ मेरो कमजोरी थियो भनेर गीत हटाइसकेपछि उसले न त्यही दुईटा शब्द सच्याएर राख्ने पो हो कि हामीले अब दबाब दिएर त त्यही गीत हाल्नुपर्छ भनेर दबाब दिनु म चाहिँ सक्दिनँ। किनकि
यो पशुपति शर्मामाथिको आक्रमण भन्छौँ हामी, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नेहरू चाहिँ यो उहाँमाथिको आक्रमण हो अथवा होइन?
हजुर पशुपति स्वतन्त्र होइन, पशुपति शर्मा होइन होइन, यो पशुपति शर्मामाथिको आक्रमण होइन, यो समग्र गीत सङ्गीतमाथिको आक्रमण हो, समग्र लोक सङ्गीतमाथिको आक्रमण हो। यो आक्रमणलाई हामीले सहन सक्दैनौँ। मैले भनिसकेँ त, कसैलाई लुट कान्छा ए लुट्नै पर्छ यो देश लुट्नेको मात्रै हो भनेर भन्न त नहुने हो। तर समय काल र परिस्थिति अनुसार के भन्नुपर्छ।
कसो भन्नुपर्छ भन्ने कुरो र के बुझ्नुपर्छ भन्ने कुरो राज्य सञ्चालकले बुझ्नुपर्छ। मलाई पनि त कुनै बेला कत्रो घटना भयो, तपाईँलाई मैले अघिल्लो अन्तर्वार्तामा भनेको थिएँ, मैले चाहिँ राम्रा कुराहरू गरेँ, घरमा छुच्चो कुरा गरेँ, माइती कुरा लाउँछ, 5 पैसाको ढङ्ग छैन, छोरी मात्रै पाउँछ, हुने मन छ र न त माइत नगर भने गीत गाइरहँदाखेरि र त्यो गीत स्टेजमा प्रस्तुत गरिरहँदा एक्साइटमेन्ट भयो, दर्शकले वान्स मोर वान्स मोर भनिरहे। अनि त्यहाँ सिडिओ प्रमुख अतिथि हुनुहुन्थ्यो उदयपुरमा,
सिडिओले समातेर थुन्नुभयो तपाईँलाई, त्यो यो याद छ मलाई।
मलाई थुन्न लाने, मलाई चाहिँ थुन्न लाने चाहिँ प्लान बनाउनु उहाँले, गाडी पठाउनु भयो प्रहरीका, तर चाहिँ म डगिनँ नि त, किनकि एक्साइटमेन्टमा भनेका कुराहरू, कलाकारले भनेका कुराहरू, गाई जात्रामा भनेका कुराहरू सम्झेर सबैलाई थुन्न थाल्यो भने यो देशको संस्कृति कसले जान्छ, सबै जेलमा हुन्छन्। त्यस कारणले चाहिँ मैले के भने उदयपुरमा राम्री भेटेँ यिनकै नाम जप्छु, मेरी श्रीमती लानु सिडियो छ, 5 रुपियाँ थप्छु, मैले भनेकै हो। यो कुरो प्रधानमन्त्रीलाई पनि भनेको, मैले प्रधान न्यायाधीशलाई पनि भनेको, सम्पूर्ण राज्य सञ्चालकमा मसँग जो जो ठोक्किने, म जोसँग ठोक्किने पुगेँ उहाँहरूलाई मैले भनेकै हो। उहाँहरू कसैले केही मतलब गर्नु भएन। तर एउटा चाहिँ उदयपुरको सिडियो साहबले मलाई थुन्नलाई जुन हरकत गर्नुभयो नि, हो यस्ता कुरा नि सहनुपर्छ। यो कुरो राज्य सञ्चालक त्यति बेला सिडिओ भनेको राज्य सञ्चालक थिए, त्यति बेला तिनले बुझेनन्, मलाई समाउन खोजे तर सकेनन्। तर यहाँ अहिले चाहिँ बुझाइ के भयो भने पशुपतिले नराम्रो भनेको होइन, बुझाइमा कमी भएको।
यो पशुपति शर्मासँग जोडिएको जुन विवाद बाहिर आयो, बाहिर आइसके पछाडि युवा सङ्घ नेपालले जसले प्रतिवाद गरेको थियो उसैले भन्यो कि अनावश्यक प्रचार गरियो, अतिरञ्जित गरियो, हामीले नगरेको काम गरियो भनेर पशुपति शर्माले आफैले आफैलाई चर्चामा ल्याउने काम गरे लगायतका आरोपहरू पनि लागे होइन। तपाईँले भन्नुभयो यो समग्रमा लोकगीत सङ्गीतमाथिको आक्रमण हो भनेर भन्नुभयो। यसले इङ्गित गर्न खोजेको चाहिँ के होला? अब यस्ता किसिमका तपाईँले अघि भने जस्ता पशुपति शर्माले गाए जस्ता गीतहरू चाहिँ आगामी दिनमा नगाऊ है भनेर राज्यले के चेतावनी दिन खोज्या हो कलाकारहरूलाई?
राज्यले जतिसुकै चेतावनी दिए पनि कलम रोक्दैन, पत्रकार रोक्दैनन्। राज्यले जतिसुकै चेतावनी दिए पनि गलो रोकिँदैन, कलाकार रोकिँदैनन्। यो कुरा प्रष्ट छ। राज्यले थुनोस्, राखोस्, कति दिन थुन्छ राख्छ, त्यसै फेरि फर्केर आएर गर्ने कर्म त्यही नै हो। हामीले जनतालाई सचेत बनाउन खोज्दैछौँ, हामीले जनतालाई सचेत बनाउने गीत गाउँदैछौँ। मैले योभन्दा 2 वर्ष अगाडि दुईवटा गीत निकालेँ एल्बम, हेर्नुहोस्, दुईवटा एल्बम निकाल्दा मलाई झन्डै झन्डै आक्रमणको स्थिति पनि भएको थियो। त्यति बेला मैले भनेको थिएँ, भैँसी पाल्दा पाल्दै मेरो आधा उमेर गयो, अब त गोबर ग्यास नि नचाहिने भयो, दुःखका दिन गए, दुःखका दिन गए, सरकारले घर घरमै ग्यास ल्याइदिन्छ रे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भए, ओइ हेर्दा हेर्दै नेपाली भाग्यमानी भए। हावाबाटै बिजुली निस्किहाल्ने भयो, घरबाटै रेल चढ्यो जागिर खान गयो, दुःखका दिन गए, दुःखका दिन गए, सरकारले गाउँ गाउँमै रेल गुडाउँछ रे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भए। कहाँनिर भाग्यमानी भए त खै? के त्यो राज्यलाई बदनाम गर्न बनाएको गीत हो त यो? यो व्यङ्ग्य स्वरूप गाइएको गीत हो। अब राज्यलाई, अब जनतालाई, अब तिमीहरूले के भन्छ हावाबाट बिजुली पाउँछौ, घर घरमा ग्यास पाउँछौ, अब तिमीहरूले बाटोमा चिल्ला कार चलाउने बाटो सर्र कालो पत्रे बाटो पाउँछौ, यहाँ घर घरमा तिमीहरूको गाउँ गाउँमा चाहिँ रेलका लिकहरू बन्नेछन् भनेर बोल्ने होइन। अब काम गरेर देखाउनुपर्छ। राज्यलाई हामीले व्यङ्ग्य मार्फत घचघच्याएको।
म यहीँनिर जोड्न चाहन्छु, पशुपति शर्माले गाएकै गीतको जुन यमराज र कुकुर भन्ने शब्द छ, कुकुर इमान्दारको प्रतीक हो, कुकुर जति पनि इमान्दार भएनन् राजनीतिक दलका कार्यकर्ता भन्ने ढङ्गबाट व्याख्या गरिएको भए पनि हुन्थ्यो।
मैले भने त, मैले बुझाइयो।
अर्को कुरा, यमराज भनेको हामी नराम्रो रूपमा लिन्छौँ, नकारात्मक ढङ्गबाट लिन्छौँ। मैले राम्रो काम गरिनँ भने म यमराज बन्न सक्छु है जनताको नजरमा भनेर केपी ओलीले मजाले काम गरेर देखाइदिए त भइहाल्थ्यो नि, किन एउटा कलाकारको पछि लाग्नु पर्थ्यो?
यहाँ पत्रकारजी एउटा कुरो के छ भने यहाँ केपी ओलीको मात्रै कुरा भएन, होइन।
तसर्थ युवा सङ्घले माफी माग्नुपर्छ कि पर्दैन यो केसमा?
पत्रकारज्यूलाई म एउटा कुरा के भन्छु भने प्रकाशजीलाई, यो चाहिँ केपी ओलीको मात्रै कुरा होइन, यो शेरबहादुर मात्रै कुरा होइन, समग्र राज्य सञ्चालक जो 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 छन्, जो त मैले के
होइन होइन, वर्तमान प्रधानमन्त्रीलाई ठेस लागेको भए उहाँले त्यसरी काम गर्न सक्नुहुन्थ्यो।
मैले चाहिँ के बुझ्दछु भने प्रधानमन्त्री या प्रचण्ड या शेरबहादुर या अरू कुनै बाबुराम या अरू कुनै, मलाई त कतिसम्म लाज लागेको छ भने पशुपतिले गीत निकाल्यो अनि केही साथीहरूले चाहिँ बन्द गर्नुपर्छ भने आवाज उठाए। हाम्रा जस्ता नेता, यी नेता संसदमा गएर पशुपतिको काँथाबाट बोक्नु के अरे उक्रुलिनु कुनै अर्थ छैन।
अर्थ छैन।
यिनीहरू उफ्रिउन् विकासको लागि उफ्रिउन्, यिनीहरू उफ्रिउन् जनताको लागि उफ्रिउन्, यिनीहरू उफ्रिउन् रोजीरोटीको लागि उफ्रिउन्, अनि बल्ल पो हामीले चाहिँ ओहो जनताहरू के नेताले राम्रो काम गरे है भन्छन्।
तपाईँ अघि भन्नुभयो नि लोकगीत सङ्गीतमाथिकै आक्रमण हो भनेर भन्नुभयो, त्यो आक्रमणलाई संसदमा उठाउँदाखेरि फेरि तपाईँले आपत्ति जनाइराख्नु भएको छ।
उहाँ के भन्छ सुन्नु डाक्टर होइन, यसो म कसरी आपत्ति जनाउँछु? त्यो आवाज भनेको यिनीहरूले चाहिँ जस लिनलाई हो, पशुपतिले देखाइदियो लगाएर अनि सारा विश्वभरि फैलियो, त्यो जस आफूले लिनलाई, प्रतिपक्षी भन्नेले पनि त्यही अथवा सत्तापक्षीले त्यही।
ए ल ल, अब त्यसो हो भने
अब यिनका विरुद्ध मैले गीत गाउँदैछु, सुन्नुहोस्, यिनका विरुद्ध त मैले गाउँदैछु अब गीत, अब यिनका विरुद्ध मैले गाउँदैछु।
सुन्नु न,
मैले 3 वर्ष एउटा गीत रेकर्ड राखेर बसेँ, 3 वर्ष एउटा गीत रेकर्ड गरेर के अरे रेकर्ड राखेर म बसेँ र नेताहरूलाई चाहिँ सपोर्टै गर्नुपर्छ, नेताहरूलाई चाहिँ विरोध गर्नुहुन्न, गर्दैछन् त नि भनेर म चुप लाएर बसेँ। जब पशुपतिले गीत निकालेपछि यिनीहरू चारैतिर खनिए नि, पशुपतिको गीतको विरुद्ध खनिए, अनि त्यसपछि तिमीले गीत गायो भने अर्काले फेरि अर्को दोहोरी खेल्ने, यस्तो प्रवृत्तिका विरुद्ध मैले बनाएको गीत
त्यो त व्यवस्थापिका संसदको दुरुपयोग गरिएको भन्छौँ हामी।
धेरै दुरुपयोग। यिनीहरूले राम्रो काम गरिदिएको भए, यदि करप्सन नगरेको भए, भ्रष्टाचार नगरेको भए त
ल ल ल, तपाईँले अब कस्तो गीत गाउँदै हुनुहुन्छ? के गीत तयार पार्नु सुनाइदिनुहोस् अलिकति।
मैले गाउँदैछु। कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ। मैले यहाँ अझ तानाशाह आऊ भनेर रेकर्ड गरेको छु। अब मलाई तानाशाह भने त मारिहाल्छन् फेरि, त्यही भएर त्यसलाई म अहिले सचेत भएर तानाशाह हटाइहाल्नु पऱ्यो कि होइन। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ। हे व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन बिग्रियो अहिले, पहिला बरु राम्रो थियो झन बिग्रियो अहिले। कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता हो, ए म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ। ए हो कि होइन हो जनता हो कि होइन हो, ए हो कि होइन हो जनता हो कि होइन हो, ए हो कि होइन हो जनता हो कि होइन हो।
यो कहिले रचना गर्नुभएको गीत? यो
मैले 3 वर्ष भयो यो गीत रेकर्ड गरेर राखेको, 3 वर्ष भइसक्यो, रेकर्ड भइसकेको छ।
रेकर्ड भइसकेको छ। यस्तो सृजना किन लुकाएर राख्नुभयो?
होइन यसो छैन, मैले के हो भने मैले त्यही गीत भैँसी पाल्दा पाल्दै मेरो आधा उमेर गयो, अब त गोबर ग्यास नचाहिने भयो, दुःखका दिन गए, सरकारले घर घरमा ग्यास ल्याइदिन्छ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भयो भने गीत रेकर्ड गरेर विमोचन गरौँ भन्दा केही नेताले नमानेको अवस्था छ। मैले केही ठाउँमा गएर भैँसी पाल्दा पाल्दै मेरो आधा उमेर गयो, अब त गोबर ग्यास नचाहिने भयो, दुःखका दिन गए, सरकारले घर घरमा ग्यास ल्याइदिन्छ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भयो भने यसरी गीत गाएको मलाई 1 घन्टा भाषणमा गाली गरिएछ कुनै ठाउँमा। म हेर्दैछु एउटा सामान्य गीत गाउँदा, कलाकार गीत गाउँदा त तपाईँको 1 घन्टा मेरो नाममा नविन पौडेलले यस्तो भन्न हुने यस्तो भन्न नहुने भनेर मलाई सिकाउने पाठ पढाइरहेछन् भने मैले गीतै निकाल्दा के गर्ला नि यिनले। त्यसपछि मैले
होइन, तपाईँलेको गीतले भने जस्तै देश बनाउनुको लागि केपी शर्मा ओली चाहिँ एउटा तानाशाहको रूपमा आउँदै गरेको हो कि भन्ने सनक, त्यो अनुभव, त्यो अनुभूति तपाईँले गर्नुभयो होइन त? छैन नि कतै।
होइन, तानाशाह भन्ने कुरा के हुन्छ भने विकास गर्छौ भने तानाशाह लादेर केही फरक पर्दैन। विकास गर, जनतालाई सुख सहयोगमा राख, जनतालाई सुविधा देऊ, त्यसको लागि तानाशाह गर्छौ भने ठिक छ। तर मिडियालाई निमोठ्न पाइँदैन, कलाकारको घाँटी निमोठ्न पाइँदैन, अरू जम्मै कुरालाई करप्सन गर्न नि पाइँदैन, अरू जम्मै कुरालाई चाहिँ बन्देज गर तर विकास गर। हेर्नुहोस् त काठमाडौँको व्यथिति, हेर्नुहोस् त धुलो।
अब यो गीत तपाईँको यो गीत कहिले आउँछ, कहिले सार्वजनिक?
मेरो गीत म रेकर्डिङ गरिसकेको छु। मैले अब चाहिँ म आज मात्रै कतारबाट आएँ, अब 2-4 दिनमा यो गीतलाई फाइनल गरेर बजारमा ल्याउँदैछु। यसले पनि केही तहल्का मच्छ होला।
भनेपछि हामी यही हप्ता तपाईँको नयाँ गीत सुन्न पाउँछौँ।
म एकदम भिडियोको क्रममा छु। यसमा चाहिँ धर्मराज पोखरेल दाई र मैले चाहिँ यो गीतलाई निकाल्नु भन्ने कुरो भइसकेको छ। मैले रेकर्ड चाहिँ गरिसकेँ, धर्मराज दाई र म कतारमा थियौँ, दाईले म निकाल्ने कुरो भइसकेको छ। मैले व्यथितिका विरुद्ध कति गीत गाएँ गाएँ, तर मैले गाएका गीतलाई यिनीहरूले भाइरल रूपमा बनाएनन्, किनभने ठिक्क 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 सुने चुप लाएर राखेँ। मैले चाहिँ त्यति बेला अब यो देशमा धेरै पार्टी हुनु हुँदैन, देशको विकास गर, अब पार्टी मात्रै फोर्ने, अध्यक्षै बन्ने, संसारमा यस्तो काहीँ पनि छैन के।
छैन।
त्यस कारणले एउटा पार्टी फोरिया छ, 10वटा पार्टी बनाएको छ, अध्यक्ष बनाएको छ, 7 पुस्तालाई सम्पत्ति कमाएको छ।
अब यसो गरौँ, यो त गरेकै कुरा हो कि।
अनि त्यो 7 पुस्ता सुन्नु, त्यो 7 पुस्तालाई सम्पत्ति कमाउने पार्टी मात्रै खोल्ने होइन। यो देशमा दुईवटा मात्रै पार्टी भयो भने पक्ष र विपक्ष, अनि पक्ष विपक्ष भयो भने यो देशमा विकास गर्न सजिलो हुन्छ भनेर मैले एसएलसीमा 4 विषय लाग्नेहरू पनि भाषण गरी हिँडेका छन्, ठुलै मान्छे बनी सत्य कुरा बोल्छु, नेपालमा आम्दानी राजनीतिमा रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु भने व्यङ्ग्य गरेँ मैले। त्यो व्यङ्ग्य गर्दा कसैले के भन्यो, ल यो गीत चाहिँ के शेरबहादुरले घुस खुवाएर बनाएको गीत रहेछ भने कसैले चाहिँ ल बाबुराम भट्टराईले गाउन लाएर गाएको गीत रहेछ भनेर भने कसैले के भने, कसैले के भने, तैँले यस्तो गीत किन गाइस् भने फोनमा कति साथीहरूले मलाई धम्काउँदा म त अडिग भएँ, मलाई धम्क्याउ, मलाई पिट, बाटोमा लगेर नाङ्गे झार पार, तर देशको लागि बोल्न छोड्ने छैन भने म चुप लाएँ। गीत पनि राम्रो भयो, त्यसमा देश विदेशमा जताततै बोलाउनु भयो। म कसैको विरुद्धमा गीत गाउँदिनँ।
तर पशुपति शर्माले अलिकति पनि प्रेसर थेग्न सकेनन् कि, उनले त फ्याट्टै हटाइदिइहाले।
उसले चाहिँ थेग्न सकेन होइन।
उनलाई सुझाव दिनु पर्यो यो बेलामा, तपाईँ के सुझाव दिनुहुन्छ?
हामीले सुझाव दिइरहेछौँ, पशुपति भनेको नराम्रो मान्छे होइन, ऊ चाहिँ कुनै पक्ष विपक्षी मान्छे पनि होइन, समग्र कलामा लागेको हामी जस्तै, मेरो त तँतममा चल्ने साथी हो होइन, हामी सँगै हुन्छौँ, सँगै सङ्घर्ष गऱ्यौँ, सँगै यहाँसम्म आयौँ। उसले नराम्रो गर्छु या अब त कम्युनिस्ट सरकारलाई नङ्ग्याउँछु या अथवा काङ्ग्रेस सरकारलाई नङ्ग्याउँछु या यसलाई नङ्ग्याउँछु भनेर गरेको पनि होइन मेरो विचारमा,
कलाकारले एउटा गीत गाएर सरकार नङ्गिने भन्ने नै हुँदैन।
हुँदैन हुँदैन। त्यस कारणले चाहिँ यो समग्रमा नराम्रो थिएन, एक दुई शब्द नराम्रो हो भनेर हामीले चाहिँ इङ्गित गरिसक्यौँ, नराम्रो होला त्यो पनि है, सबैले भनिसकेपछि होला भनेर, नत्र भने नराम्रो छैन। हामी सबैले हेर्न पाएका छौँ, सुन्न पाएका छौँ, देश विदेशमा जताततै मिडियाले कभरेज गरेको छ। अब मेरो गीत पनि यसै गरी घचघच्याउने गीत आउँदैछ, कसैले अब्जेक्सन गर्छ भने गरोस्, तर गीत चाहिँ गाउन छोडिँदैन। जनतालाई चेतना दिने काममा सधैँ अडिग रहन्छु म।
पशुपति शर्माको गीत भाइरल भयो भनेर आफू पनि भाइरल बनाउनलाई त्यस्तै किसिमको गीत ल्याउन लाग्नु भयो यही मौका छोपेर?
प्रकाशजी, यदि त्यो हो भने त मैले 3 वर्ष अगाडि ल्याउँथेँ यो गीत। 3 वर्ष गीत रेकर्ड गरेको 3 वर्ष भइसक्यो। मैले केही साथी, म धेरैसँग सङ्गत गरेँ, मेची महाकाली, अहिले त मेची महाकाली भन्ने छैन, इलामदेखि कञ्चनपुरसम्म जति जाँदा सातै प्रदेशका कार्यक्रमहरूमा जाँदाखेरि धेरै व्यक्तित्वहरूसँग सङ्गत गरेँ। त्यो सङ्गत गर्दा मैले यो गीत निकाल्न आएको छु, के गरौँ भन्दा धेरै साथीहरूले ननिकाल्नुहोस् यो गीत, निकाल्न हुँदैन यो गीत भनेर धेरैले भनेको कारणले म चाहिँ ब्याक भएँ, म निकालिनँ। 3 वर्ष रेकर्ड गरेर रेडी गरेर राखेको छु। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ, नविन पौडेलले यो गीत रेकर्ड गरेको गरेन भनेर प्रिज्मा रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गरेको छु। कृष्ण भान्जा भन्नेले उहाँ एरेन्जर हुनुहुन्छ, उहाँले चाहिँ एरेन्ज गर्नु भएको छ। कहिले रेकर्ड भयो कहिले एरेन्ज भयो भन्ने त तपाईँ त्यहीँ गएर सुन्न सक्नुहुन्छ।
अब अहिले चाहिँ किन निकाल्नु पर्यो त? अहिले चाहिँ निकाल्नको लागि उपयुक्त छ त तपाईँको गीत?
मैले उपयुक्त ठाने, विकास गर, यो देशमा करप्सन नगर, यो देशको विकास गर भनेर निकाल्दा पशुपति शर्माले खेदो खनियो। अब मैले यही बेलामा यिनलाई अर्को खेदो खन्नुपर्छ, मैले खन्नुपर्छ खेदो। अब गीत मार्फत मैले खेदो खन्नुपर्छ। देशमा विकास नगर्ने, एउटा सामान्य गीत निकाल्दा चाहिँ विरोध गर्ने, ल विरोध गर, अर्को गीत अब विरोध गर्ने, विरोध गर्नको लागि तिमीलाई गीत बनाइदिएछु भने मैले निकाल्न लागेको। त्यस कारणले यो कुनै प्रति लक्षित छैन। यो देशमा अब यति पर्सेन्ट उति पर्सेन्ट मैले जान्दिनँ, तर राजा आऊ देश बचाऊ भन्ने जनता पनि थुप्रै रहेछन् होइन। दल सुध्रिनुपर्छ, यी दलले गरेको काम हुँदै भएन, यिनी लुट्न मात्रै आएका रहेछन्, पदको लागि मात्रै आएका रहेछन्। 8-8 हजार जनप्रतिनिधि हामीलाई किन चाहियो भन्ने पनि जनता यही देशमा छन्। त्यस कारणले कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सच्याऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ। अथवा तानाशाह आउने रेकर्ड गरेको छु अझै, त्यसलाई म सच्याउँला होइन, पहिले सचेत छु म पनि। त्यस कारणले यो गीत मार्फत अझै घचघच्याउँछु। भाइरल हुनलाई अनेक गर्नु पर्दो रहेछ, अथवा नेतालाई सुनाउनलाई, नेताको कानसम्म पुग्नलाई, राज्य सञ्चालकको कानसम्म पुग्नलाई अनेक हरकत गरेपछि बल्ल सुन्दा रहेछन्, अनि बल्ल तिनीहरूले हाम्रो लागि के गर्छन् कि भनेर। हामीले हेर्नुहोस्, धेरै वर्ष अघिदेखि मिडियामा यति धेरै हिँड्छु म, धेरै माया गर्नुभएको छ, सुन्नुहोस् म भन्दैछु, मिडियामा यति धेरै माया गर्नुभएको छ, म हिँडिरहेको छु।
हजुर,
मैले बारम्बार मिडियामा भन्छु, लोकदोरी विकास बोर्ड गठन गरिदिनुहोस्, एउटा सङ्गीत विकास बोर्ड गठन गरिदिनुहोस्। त्यो गीतले सेन्सर पास गरेका गीतहरू जनताले सुन्न पाउँछन्, सेन्सर फेल भयो भने सुन्न पाउँदैनन्। यो व्यवस्था राज्यले गर्नुपर्छ भन्दा बारम्बार भन्दा भन्दा केही नलाइसकेपछि
तपाईँहरू आफ्नै स्वतन्त्रता आफै नै खोज्नको लागि सेन्सर बोर्ड खोजिराख्नु भएको छ। गणतन्त्रमा कहाँको सेन्सर बोर्ड हुन्छ? गीत सङ्गीत त कलाकारले प्रत्यक्ष रूपमा सृजना गर्ने हो, प्रत्यक्ष रूपमा जनताको माझमा गाउने हो, सेन्सर बोर्ड किन चाहियो?
नै एउटा कुरा के छ भने नै एउटा कुरा के छ भने शब्दलाई मात्रै सेन्सर होइन, लयलाई मात्रै सेन्सर होइन, भिडियोलाई पनि सेन्सर हुनुपर्छ। अहिले त के छ भने मैले
त्यसमा त तपाईँ हामी कलाकार पत्रकार नै सजग हुने हो नि। जस्तै त्यसमा पशुपति शर्माले भन्नुभयो त्यो गीत एडिटिङ गर्ने क्रममा म आफैले बसेर समय दिएर हेर्न नपाएको कारणले गर्दा आन्दोलनको भिडियो हाल्दा मिस्टेकली झन्डा परेछ, गल्ती भयो, त्यति एउटा गल्ती हो मेरो तर्फबाट, अरू गल्ती होइन भनेर भन्नुभएको छ होइन।
सजग हुने हो नै, त्यहाँ सजग हुने हो। यहाँनिर के छ भने
अन्तमा समय पनि धेरै छैन, तपाईँ पनि व्यस्त हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ, हामीले थोरै समय लिइहाल्यौँ यहाँको।
हजुर हजुर,
अब पशुपति शर्मालाई यतिसम्म आलोचित गर्ने युवा सङ्घ नेपालले माफी माग्नुपर्छै पर्दैन
अब त साम्य भइसक्यो, माफी माग्नु पर्ला जस्तो मलाई लाग्दैन।
होइन? तपाईँलाई पिट्ने मैले, तपाईँ घाइते हुनुहुन्छ, तपाईँको उपचार गरेर ठिक हुनुभयो अनि मैले माफी चाहिँ माग्नु नपर्ने? तपाईँ माथि त ठुलो अन्याय भएको छ नि त।
अन्याय भएको छ, हाम्रो गीतसँग अन्याय भएको छ। माफी माग्नु नै अब त्यो दुईटा शब्द हटाउनु हो जस्तो लाग्छ। त्यो दुईटा शब्द हट्यो भने यसले माफी दिए भन्ने टाइपको।
दुईटा शब्द हटाउँदा त पशुपति शर्मालाई चाहिँ अझ बढी अन्याय पर्यो नि। मैले भन्न खोजेको युवा सङ्घले चाहिँ माफी माग्नुपर्छै पर्दैन पशुपति शर्मासँग, समग्र लोकगीत सङ्गीतका श्रोता दर्शक तपाईँहरू जस्ता स्रष्टाहरूसँग।
यसो छ, अब लिखितमा काहीँ परिपत्र गरेर अथवा संसारले देखिने गरी कसैले कसैलाई कुटेको छ, पिटेको छ, फोन गरेर धम्क्याएको छ या लिखितमा नै आजभोलि सोसल साइटहरूलाई चाहिँ त्यति मलाई विश्वास लाग्दैन, ऊ भाइरलको लागि मात्रै हुन्छ।
सोसल साइटहरूमा मजाले विज्ञप्ति आएको छ,
तर चाहिँ आधिकारिक रूपमा युवा सङ्घले यदि पशुपति शर्मा तँलाई चाहिँ यदि लिखित रूपमा छ, आधिकारिक रूपमा छ भने माफी माग्नु राम्रो, यदि छैन भने अब यो युवा सङ्घका अध्यक्षले मैले भनिसकेको कुरो मैले सुनेको छु, हामीले पशुपतिलाई सुरक्षा गर्छौँ, पशुपति त्यो दुईटा शब्द चाहिँ अनर्गल थियो भन्ने कुरा भइसकेपछि अब माफी माग्नु जरुरी देख्दिनँ।
युवा सङ्घको उपाध्यक्षले गरेका छन्।
तर यदि आधिकारिक छ, लिखितमा आधिकारिक छ भने त माफी माग्नुपर्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरियो, रमाइलो कुराकानी गरियो। तपाईँको आउँदै गरेको नयाँ गीतको लागि हामी धेरै धेरै शुभकामना दिन्छौँ। तपाईँको गीत आइसकेपछि फेरि कुराकानी गरौँला, त्यही गीतको विषयमा मात्रै केन्द्रित रहने गरी। अहिलेको लागि समय र यो महत्त्वपूर्ण कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद Prakash sir, thank you so much.
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चर्चित गायक नविन पौडेल। हामीले उहाँसँग पशुपति शर्मासँग जोडिएका विषयवस्तु र समग्रमा पछिल्लो समय नेपाली लोकगीत सङ्गीतको विकासक्रमसँगै सुरु भएका उठेका प्रश्नहरूको जवाब खोज्ने प्रयास गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। हाम्रो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ नयाँ भिडियो हेर्नका लागि। बिदा हुन्छौँ, नमस्कार।